Welcome to my channel. अब फेरि म के गर्छु भन्दाखेरि इन्भर्स ल्याप्लेस ट्रान्सफर्मको पार्सियल क्वेसन गर्छु क्या। यो चाहिँ हाम्रो ल्याप्लेस ट्रान्सफर्मबाट लेक्चर नम्बर 6 हुन्छ होला सायद, होइन? यो मैले बिर्सिहालेँ, 6 होला सायद यो। हामी जसमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गर्छौँ है त। अब के भनेको छ क्वेसनले हामीलाई, यो चाहिँ हाम्रो 2023 फलमा सोधेको क्वेसन रहेछ होइन। अहिले हामी गर्ने भनेको पास्ट क्वेसन मात्रै गर्छौँ यसमा चाहिँ, जुन चाहिँ हामीले पोखरा युनिभर्सिटीमा सोधेको क्वेसन हुन्छ होइन। अब क्वेसनमा मुभ गरिहालौँ है त। Find the inverse Laplace transform of 1 by s square plus 5 s plus 6 भनेको छ। अब यो कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ जहिले पनि हामीले यो ल्याप्लेस ट्रान्सफर्ममा दिएको भनेको छ नि यो भ्यालु, जुन कुरा हामीले निकाल्नुपर्छ नि त्यो भनेको हाम्रो के हुन्छ, क्यापिटल एफएस हुन्छ। Capital FS is equal to 1 by s square minus 5 s plus 6 लेख्न पाइन्छ है त। अनि मैले त्यही कुरा फेरि मैले यहाँ लेखेँ, FS is equal to 1 by s minus 2 s plus sorry s minus 2 s minus 3 लेखेँ। यो कसरी हो भन्दाखेरि चाहिँ नि s square minus 5 s plus 6लाई तपाईँहरू फ्याक्टराइज गर्नु, यसलाई फ्याक्टराइज गर्दा कति आउँछ, s minus 2 s minus 3 आउँछ। अब यसलाई के गर्ने, पार्सियल फ्र्याक्सन गर्ने, डुइङ पार्सियल फ्र्याक्सन्स है त। अब पार्सियल फ्र्याक्सन गर्दाखेरि चाहिँ के गर्नुपर्छ, यही फङ्सन यहाँ लेखिदिने, 1 by s minus 2 s minus 3 लेखेँ, is equal to कति भयो त भन्दाखेरि a by s minus 2 plus b by s minus 3 भयो, हो कि होइन, भयो। अब किन भयो भन्दाखेरि चाहिँ a by s minus 2 किन भयो र b by s minus 3 किन भयो, यो हामीले के गरेको, पार्सियल फ्र्याक्सन गरेको, यसको रुलै हो है त। अनि हाम्रो किन ए भयो, किन ax plus b ax plus c किन भएन भन्दाखेरि यो हाम्रो अहिले लिनियर छ है, त्यो के छ अरे हाम्रो यो लिनियर छ। लिनियर भयो भने के गर्ने, a by s minus 2 plus b by s minus 3 गर्ने। यदि यो चाहिँ हाम्रो क्वाड्रेटिक थियो अरे, एस स्क्वायर माइनस 2 थियो अरे, एस स्क्वायर प्लस 5 थियो भने चाहिँ हामी के गर्नु पर्थ्यो, एएक्स प्लस बी गर्नु पर्थ्यो है। तर अहिले हाम्रो लिनियर छ, त्यही भएर सट्ट a by s minus 2 b by s minus 3 गरिदिने र यसलाई हामीले के गरेँ, इक्वेसन 1 माने। अब 1 बाई एस माइनस मैले सेम छ यो कुरा is equal to म यसलाई के गर्छु, एलसिएम लिन्छु, ए इन्टु एस माइनस 3 यता गयो, एस माइनस 2 यता बीसँग इन्टु भयो, बाई मुनि एलसिएम आयो s minus 2 s minus 3 र यो रे हाम्रो के हुन्छ, काटिन्छ एलसिएम एलसिएम, र 1 is equal to कति हुन्छ भन्दाखेरि यो इन्टु गर्ने a into s as minus 3 a plus BS plus minus minus 2 into b 2 b भयो है त। अब यहाँ हेर्नु है, वानको वानै छ। अब वान छ भने यहाँ केही छैन भने जिरो जिरो इन्टु एस पनि हुन्छ कि हुँदैन भन्नु त, यहाँ जिरो इन्टु एस भनेको जिरो हो, प्लस वान भनेको वानै हुन्छ माथिको जस्तै। अब म यहाँबाट के गर्छु भन्दाखेरि एस भएको टर्मलाई कमन तान्छु, एसलाई के गरेँ मैले कमन तानेँ र ए प्लस बी यसरी लेखेँ है। अनि फेरि म के गर्छु, बाँकी रहेको कुरा माइनस कमन तानेँ मैले यहाँ र यहाँबाट माइनस कमन तानेर के गरेँ, ब्राकेटमा 3 a plus 2 b लेखेँ है त। अब के गर्ने, दुइटै साइडलाई के गर्ने, बोथ साइडलाई के गर्ने, इक्वेटिङ गर्ने, इक्वेटिङ बोथ साइड गर्ने र ए प्लस बी भनेको कति हुन्छ, जिरोसँग इक्वेट भयो होइन, वान मात्रै छ नि त, कन्सटेन्ट मात्रै इक्वल छ यहाँ, कन्सटेन्टको मात्रै भ्यालु छ, कन्सटेन्ट मात्रै छ भने जिरोसँग इक्वेट गर्ने, ए प्लस बी जिरोसँग इक्वेट भयो। र यसै गरी माइनस 3 a plus 2 बीलाई केसँग इक्वेट गर्ने, वानसँग इक्वेट गर्ने है त। यहाँबाट ए कति आयो, ए भनेको माइनस बी आयो होइन, ए भनेको माइनस बी आयो भने अब म यहाँ के गर्छु, म ए को ठाउँमा के गर्छु, माइनस बी हाल्छु। यो माइनस चाहिँ के भयो, यतातिर आएर माइनस बन्यो, माइनस वान बन्यो र थ्री इन्टु ए को ठाउँमा के हाल्ने, माइनस बी हालेँ, प्लसको प्लसै छ, टूको बी टू नै बी नै छ, is equal to minus one भयो। अब माइनस 3 b plus 2 b भनेको कति हुन्छ, माइनस बी हुन्छ, is equal to minus one भयो। अब बी कति भयो त, बी भनेको माइनस माइनस काटिएर वान आयो, बी कति आयो अरे, वान आयो। अब बी वान आएपछि ए भनेको माइनस बी छ भनेपछि ए भनेको कति हुन्छ, माइनस वान हुन्छ। भनेपछि हामीलाई के भयो, ए र बीको भ्यालु आइसक्यो। अब ए र बीको भ्यालु आएपछि कहाँ हालिदिने, यहाँ हालिदिने, इक्वेसन वानमा हालिदिने, ए को ठाउँमा माइनस वान र बीको ठाउँमा कति हाल्ने, वान हाल्ने। कति हुन्छ त्यो हाल्दाखेरि भन्दाखेरि चाहिँ यति हुँदो रहेछ है, माइनस वान हाल्यो भने ए को ठाउँमा र बीको ठाउँमा वान हालेँ, त्यो अगाडिको फङ्सन हाम्रो छँदैछ। अब के गर्ने, टेकिङ ल्याप्लेस इन्भर्स। अब के गर्ने भन्दाखेरि ल्याप्लेस इन्भर्स लिने है त। अब ल्याप्लेस इन्भर्स लिएपछि के हुन्छ, एल इन्भर्स यो function is equal to L inverse यति फङ्सनलाई लिएँ, यो माइनसलाई मैले अगाडि तानेँ र L inverse 1 by s minus 2 प्लसको प्लसै भयो, फेरि L inverse 1 by s minus 3 भयो है। अब मैले किन टेकिङ ल्याप्लेस इन्भर्स भयो, अहिले हामीले निकालेको नै फाइन्ड the ल्याप्लेस इन्भर्स भनेको छ नि त, त्यही भएर के गरेको मैले यहाँ ल्याप्लेस इन्भर्स लिएको, यो त बुझिहाल्नुहुन्छ तपाईँले। अब एल इन्भर्स अब यो भनेको कति हो अरे, यो भनेको हाम्रो के हो, एफएस हो। यो भनेको के हो अरे, एफएस हो। L inverse FS is equal to, अब यहाँ हेर्नु है, Laplace inverse of 1 by s minus 2 भनेको कति हो, ईको पावर टू टी हो। किन भन्दाखेरि चाहिँ Laplace inverse of 1 by s minus a भनेको कति हुन्छ, ईको पावर एटी हुन्छ है। अब ईको पावर एटी हुन्छ भने Laplace inverse of 1 by s minus 2 भनेको कति हुन्छ अरे, ईको पावर टु टी हुन्छ। अब ईको पावर टु टी भने किन भयो? यहाँ एटी छ, ए प्लस ए छ भने यहाँ के छ? माइनस ए छ। यहाँ माइनस टू छ भने के हुन्छ? यहाँ प्लस टु टी हुन्छ पावरमा। यो माइनस छँदैछ, प्लसको प्लसै भयो। फेरि यसै गरी Laplace inverse of one by s minus three कति हुन्छ? ईको पावर थ्री टी हुन्छ। यसरी नै भएको हो। अब यहाँ हेर्नु है, Laplace inverse of capital FS भनेको कति हो? एफटी हो कि होइन? हो। एफटी is equal कति भयो त हाम्रो एन्सर? ईको पावर थ्री टी, माइनसको माइनसै छ, ईको पावर टु टी भयो। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। के को एन्सर भयो? Laplace inverse of one by s minus two s minus three। हामीले जे निकाल्नु भनेको छ, त्यसकै हाम्रो एन्सर निकालिसक्यौँ है त। अब हामी अर्को क्वेसनमा मुभ गरिहालौँ ल्याप्लेस इन्भर्सको नै। अब फेरि हामी ल्याप्लेस ट्रान्सफर्मको अर्को क्वेसनमा मुभ गरिसक्यौँ। यो चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि, find the inverse Laplace transform of three s plus two by s square plus two s plus two छ, होइन? Let FS is equal to three s plus two by s square plus two s plus two, जसलाई मैले इक्वेसन वान माने है। अब के गर्छु म? हामी जहिले पनि दिएको भनेको हाम्रो एफएस हुन्छ, जहिले पनि क्यापिटल एफएस हुन्छ इन्भर्स ल्याप्लेस ट्रान्सफर्ममा। र यसमा के गर्छु भन्दाखेरि म taking inverse Laplace transform on both side, both साइडमा म के गरेँ? इन्भर्स ल्याप्लेस लिएँ। र एल इन्भर्स एफएस कति भयो त? Is equal to L inverse यो function three s plus two s square plus two s plus two पनि यहाँ लेखेँ। र यो भनेको हाम्रो एफटी हो कि होइन? हामीले निकाल्ने त एफटी हो जहिले पनि इन्भर्स ल्याप्लेस ट्रान्सफर्ममा, होइन? यो भनेको कति हो? एल इन्भर्स एफएस भनेको कति हुन्छ? एफटी हुन्छ। Is equal to L इन्भर्सको L इन्भर्सै लेखेँ र त्यही कुरा मैले थ्री एस प्लस टू लेखेँ। र यसलाई म के गर्छु? पर्फेक्ट स्क्वायरमा लान खोज्छु। के गर्छु अरे? यसलाई पर्फेक्ट स्क्वायरमा लान खोज्छु। त्यो भनेको के? अब यहाँ हेरौँ, s square plus two s भनेको के हो? टु एस इन्टु वान हो कि होइन? केही छैन भने वानसँग इन्टु हुन्छ। Two AB plus one b भयो। बी भन्यो भने बी स्क्वायर भनेको वान स्क्वायर भएको भएन? भयो, वान स्क्वायर प्लस वान भयो। किन मैले टूलाई किन वान प्लस वान लेखेँ भन्दाखेरि चाहिँ, यही टूलाई मैले के गरेको? वान प्लस वान लेखेको। किन लेखेँ भन्दाखेरि चाहिँ ए स्क्वायर प्लस टू ए भनेको एस छ। अब केही न केही त यहाँ इन्टु छ नि त, इन्टु वान छ नि त। त्यो वानलाई म के मान्छु? बी मान्छु। प्लस बी स्क्वायर भनेको कति भयो त? वान स्क्वायर प्लस वान लेख्दा हाम्रो के भयो? Two one plus one two भयो है त। अनि फेरि थ्री एस प्लस टू मैले सेम लेखेँ र a square plus two a plus b square भनेको कति हो? एस प्लस वानको होल स्क्वायर हो, प्लस वान भनेको वानै छ। त्यो वान भनेको हाम्रो वान स्क्वायर लेख्न पाइन्छ, होइन? अनि यसै गरी फेरि के गर्छु भन्दाखेरि एल इन्भर्स एल इन्भर्सै भयो थ्री एस। र यो टूलाई म के गर्छु भन्दाखेरि नि थ्री माइनस वान गर्छु। यो किन गरेर तपाईँहरू बुझिहाल्नुहुन्छ एकछिनमा। थ्री माइनस वान गरेँ र मैले के गरेँ यसमा अर्को स्टेपमा यो थ्री थ्रीलाई कमन तानेर एस प्लस वान लेखेँ। थ्री थ्रीलाई कमन तानेर एस प्लस वान भयो, माइनस वान हाम्रो छँदैछ है त। मैले किन थ्री लेखेको रहेछु, किन थ्री बनाएको रहेछु भन्दाखेरि थ्री थ्री कमन तानेर एस प्लस वान बनाउन र हाम्रो मुनि पनि के छ? एस प्लस वानै छ नि त, त्यही भएर मैले थ्री नै लेखेको है त। टू त हाम्रो फोर माइनस टू पनि टू नै हुन्छ हो नि त। तर मैले किन थ्री माइनस वान गर्नुको कारण त के रहेछ? यो थ्री यो थ्री कमन तानेर एस प्लस वान बनाउन र एस प्लस वान हाम्रो केसँग मिल्छ? मुनिको एस प्लस वानसँग मिलाउनको लागि हामीले यस्तो गरेको हो है त। अब फेरि एल इन्भर्स छ, छुट्टै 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 गर्छु क्या म। Three s three into s plus one by s plus वानको whole square plus one square मैले यहाँ लेखेँ, माइनसको माइनस। अनि फेरि L inverse one by s plus वानको whole square plus one square लेखेँ यहाँ है। मैले छुट्याएर टुक्र्याएर लेखेको हो। र फेरि यो थ्री के हुन्छ? बाहिर आउँछ र बाहिर आएपछि के रहन्छ भित्र? L inverse s plus one by s plus वानको whole square plus one square भयो, minus L inverse one by s plus वानको whole square plus one square हाम्रो एज it is है। अब थ्रीको थ्री नै छ। अब Laplace inverse Laplace of s plus one by s plus वानको whole square plus one square भनेको कति हो भन्नु त? हेर्नु है, ईको पावर माइनस टी बाहिर आउँछ, ईको पावर माइनस वान टी बाहिर आउँछ। यो बाहिर आउनु भन्नुको मिनिङ के हो भन्दाखेरि चाहिँ किन माइनस आयो भन्दाखेरि यहाँ के छ? प्लस छ। यदि माइनस वान भएको भए के हुन्थ्यो? ईको पावर वान टी बाहिर आउँथ्यो, भनेको मिनिङ ईको पावर टी आउँथ्यो बाहिर। तर यहाँ प्लस छ भने के हुन्छ? ईको पावर माइनस टी बाहिर आउँछ। र ईको पावर माइनस टी बाहिर आउने बित्तिकै के हुन्छ यहाँ? S by s square plus a square हुन्छ। ए भनेको अहिले वान छ। S by s square plus a square भनेको कति हो त? कस टी हो, कस एटी हो। ए भनेको अहिले वान छ, त्यही भएर कस टी मात्रै भयो। माइनस एल इन्भर्स, हेर्नु एल इन्भर्स लेखेँ मैले। र फेरि मैले यहाँ पनि के गर्छु? यहाँ पनि के गर्छु? ईको पावर माइनस टी लेख्छु है। ईको पावर के गर्छु? माइनस टी लेख्छु। र वान बाई एस प्लस वानको whole square plus one square छ नि त। अहिले ईको पावर माइनस टी बाहिर लेखेपछि के भयो? एस प्लस वान चाहिँ हाम्रो केमा चेन्ज भयो अरे? एसमा चेन्ज भयो। भन्नुको meaning one by one by s plus sorry s square plus one square हाम्रो के को फर्मुला हो? साइन टीको फर्मुला हो। अहिले हाम्रो ए कति छ? ए भनेको हाम्रो वान छ। A by s square plus a square भनेको कति हो? साइन टी हो। अहिले ए कति छ अरे हाम्रो? वान छ है त। त्यही भएर sine t sine one t हुन्छ।
त्यो भनेको साइन टी नै भयो। अब यहाँ र यहाँबाट के गर्छु? Eco power minus T के गर्छु? कमन तान्छु र के रह्यो भित्र ब्राकेटमा? थ्री कस टी माइनसको माइनस र साइन टी हाम्रो के भयो? एन्सर भयो। यसको पनि हाम्रो एन्सर आयो। र अब हामी के गर्छौँ? अर्को क्वेसनमा मुभ गर्छौँ है त। यो क्वेसन पनि हाम्रो एकदमै पास्टर क्वेसन रहेछ होइन, सोधिरहेको 2024को इन्टरनल सोधेको रहेछ पोखरा युनिभर्सिटीमा। के भनेको छ भन्दाखेरि यसमा हामीलाई find the inverse Laplace transform of one by s minus a into s square plus one निकाल्नु पर्ने रहेछ। जहिले पनि हामीलाई यो यति भनेको के हो? एफएस हुन्छ। FS is equal to one by s minus a s square minus one भयो है। अनि यहाँ मैले बोथमा के गरेको छु? एल इन्भर्स लिएको छु। एल इन्भर्स भनेको, एल इन्भर्स एफएस भनेको के हो? L inverse one by s minus a s square plus one भयो। मैले यही माथिकै कुरा मैले यहाँ लेखेको। यो भनेको हाम्रो एल इन्भर्स एफएस पनि हो नि त है। अब के गर्छु भने हियर मैले के गरेको छु? पार्सियल फ्र्याक्सन लिएको छु। के गरेको छु अरे मैले यहाँ? पार्सियल फ्र्याक्सन लिएको छु। कसरी लेखेको छु भन्दाखेरि हाम्रो एफएस is equal कति हो? One by s minus a s square plus one हो कि होइन? हो। Is equal to यो एस माइनस ए भन्दा हाम्रो लिनियर हो, यो हाम्रो के हो? क्वाड्रेटिक हो। एस स्क्वायर प्लस वान भनेको क्वाड्रेटिक हो। अब a by s minus a मैले यहाँ लेखेँ, प्लसको प्लसै भयो। र म के गर्छु? यो त हाम्रो क्वाड्रेटिक हो नि त। क्वाड्रेटिक हो भने के गर्नुहुन्छ? यहाँ bs plus c by s square plus one म यहाँ लेख्छु। यसलाई म के गर्छु? इक्वेसन वानमा, सरी, इक्वेसन ए मान्छु है त। यो कुरा मैले सेम यहाँ लेखेँ है। अब यो ए यता गएर क्रस मल्टिप्लिकेसन भयो र बिएस प्लस सीसँग फेरि यो गएर यता गएर के भयो? क्रस मल्टिप्लाई भयो। र यो र यो हाम्रो के गर्यो? एलसिएम लियो है त। ए यो यता गएर इन्टु भयो भने ए एस स्क्वायर प्लस वान भयो plus BS plus C s minus one भयो। अब के गर्ने भन्दाखेरि यो एलसिएम र एलसिएम के भयो? काटियो। र वान is equal to कति हुन्छ? A into s square a s square plus a into one a plus BS, यो र इन्टु गर्दा कति आयो? BS square minus BS plus CS minus C आउँछ। यसलाई इन्टु गर्नु तपाईँहरू आफै। अब म के गर्छु? एस स्क्वायर भएको टर्मलाई के गर्छु? कमन तान्छु। यसमा छ, यसमा छ भने एस स्क्वायर कमन आयो भने के हुन्छ? भित्र ए प्लस बी बाँकी रहन्छ। माइनस, अब के गर्छु? एस भएको टर्मलाई के गर्छु? कमन तान्छु। माइनस कमन आयो भने बी माइनस सी आउँछ र एस चाहिँ हाम्रो के आउँछ? कमन आउँछ। प्लस अब ए छ, अर्को के छ? माइनस सी छ। ए माइनस सी हाम्रो के भयो? यहाँ बाँकी रह्यो है त। अब यहाँ केही छैन भने जिरो एस स्क्वायर भनेको जिरो हो, जिरो इन्टु एस भनेको जिरो हो, प्लस वान मैले लेखेँ होइन। बोथलाई इक्वेट गर्न सजिलो होस् भनेर मैले जिरो जिरो थपेको हो। अनि मैले सेम माथिको कुरा मैले सेम यहाँ सारेँ। अब के गर्छु? Equating both side. A plus B भनेको कति हुन्छ? जिरो हुन्छ, जिरोसँग इक्वेट हुन्छ। एस स्क्वायर छ, यहाँ पनि एस स्क्वायर छ भने एस स्क्वायर भनेको जिरो छ, ए प्लस बी भनेको जिरो भयो। यसै गरी फेरि minus B minus B minus C भनेको कति हुन्छ? जिरोसँग इक्वेट हुन्छ। र ए माइनस सी भनेको कति हुन्छ? वानसँग हाम्रो के हुन्छ? इक्वेट हुन्छ है। अब यहाँबाट के आउँछ? ए भनेको माइनस बी आयो। यहाँबाट बी भनेको कति आउँछ? बी भनेको सी आउँछ यसबाट। र यहाँबाट कति आउँछ? ए भनेको वान, सी यता के हुन्छ? प्लस हुन्छ, वान प्लस सी हुन्छ है त। अब हाम्रो हेर्नु है, सी भनेको कति आएको छ? अब पहिले यति हेरौँ, कहाँ हेरौँ भन्दाखेरि अब यहाँ हेर्नु है, b is equal to minus a छ अनि b is equal to c छ। भनेको meaning a is equal to के रहेछ? A is equal minus a is equal to के रहेछ? सीसँग इक्वल छ कि छैन? बी भनेको माइनस ए छ र बी भनेको सी छ भने माइनस ए भनेको कति रहेछ? सी रहेछ। र सी भनेको कति आयो त? सी भनेको माइनस ए हो भने अब यहाँ हेर्नु है, माइनस ए भनेको सी हो भने म के गर्छु? म यहाँ a is equal to one plus c आएको थियो अघि नै, र सीको ठाउँमा के हाल्छु? माइनस ए हाल्छु। र माइनस ए हाल्दाखेरि कति आयो? एको भ्यालु यता गएर ए टु ए हुन्छ। एको भ्यालु कति आयो? वान बाई टू आयो। र अब एको भ्यालु आइसकेपछि हाम्रो बी पनि आयो क्या? बी भनेको माइनस ए हो। बी भनेको कति हो अरे? माइनस ए हो भने ए वान बाई टू आयो भने बी कति हुन्छ? माइनस वान बाई टू हुन्छ। र सी कति हुन्छ? सी भनेको त हाम्रो कति छ? माइनस ए छ। सी भनेको कति हुन्छ? माइनस वान बाई टू हुन्छ। यो तपाईँहरू निकाल्न सकिहाल्छ एबिसीको भ्यालु सल्भ गरेर होइन, क्यालकुलेटरमा हाल्नु एकैछिनमा आइहाल्छ। ए भनेको वान बाई टू आयो, बी भनेको माइनस वान बाई टू, C भनेको कति आयो? माइनस वान बाई टू नै आयो। अब यो भ्यालु कहाँ हालिदिने? इक्वेसन एमा हालिदिने। र इक्वेसन एमा हालेपछि के गर्ने? Taking Laplace inverse on both side गर्ने है त। मैले यहाँ गरेको छु। देयरफोर फ्रम इक्वेसन ए गरेँ, इक्वेसन एमा हालेँ, हाल्दाखेरि यस्तो बन्यो होइन। एमा कति आयो? वान बाई टू आयो। बी भनेको one by two s minus c भनेको कति हो? वान बाई टू हुन्छ। अब एफएस भनेको एफएसै भयो। अब के गर्ने? Taking Laplace inverse on both side गर्ने। अब L inverse FS is equal to one by two भनेको कन्सटेन्ट हुन्छ र L inverse on one by s minus one, फेरि माइनसको माइनस, यो वान बाई टूको ल्याप्लेस हुँदैन, कन्सटेन्ट हुन्छ, वान बाई टू अगाडि आउँछ र L inverse of s plus one by s square plus one भयो। अब फेरि म के गर्छु? वान बाई टू अगाडि ल्याएँ र L inverse of one by s minus one कति हुन्छ? Eco power one T हुन्छ। यो तपाईँलाई म अब भन्दिनँ है, आफै बुझ्नुभयो तपाईँहरूले। इको पावर एटी हुन्थ्यो एस माइनस ए हुँदाखेरि, अब एस माइनस वान हुँदाखेरि के हुन्छ? इको पावर वान टी हुन्छ है। माइनस वान बाई टू हाम्रो आइसक्यो अगाडि। र फेरि म के गर्छु? टुक्रियाउँछु, s by s square plus one लेख्छु, plus one by S square plus one लेख्छु है। तपाईँहरूले बुझिहाल्नु, टुक्रिएको त हो, अरू केही गरेको छैन। सेम कुरा पनि यहाँ लेखेँ है, minus one by two L inverse S by S square plus one plus S L inverse one by S square plus one मैले यहाँ लेखेँ। यो कुरालाई छुट्टै छुट्टै ल्याप्लेसमा लेखेको इन्भर्समा। अनि यो कुरा सेमले यहाँ लेखेँ माइनस वान बाई टू। अब यहाँ हेर्नु है, L inverse S by S square plus one भनेको कति हो त? यो भनेको त हाम्रो L inverse S by S square plus A square जस्तो हो नि त। यो त हाम्रो के को फर्मुला हो? कस एटीको फर्मुला हुन्छ, ए छ भने ए स्क्वायर छ भने। अहिले हाम्रो वान छ, वान भनेको वान, वान भनेको वान स्क्वायरै हो। त्यसको फर्मुला के हुन्छ? कस वान टी हुन्छ। प्लसको प्लसै लेखेँ। यसै गरी फेरि L inverse one by S square plus A square भनेको के को फर्मुला हो? L inverse A by S square plus A square हुन्छ। ए भनेको हाम्रो अहिले कति छ? वान छ। र L inverse A by S square plus A square formula के हो भन्दाखेरि साइन एटी हो। साइन अहिले हाम्रो ए कति छ अरे? वान छ भने साइन वान टी भयो। मैले यसलाई एरेन्ज गरेर हाम्रो कति भयो? वान बाई टू ईको power t minus cos one t भनेको कस टी, फेरि minus plus minus sine t भयो। वान बाई टू मैले के गरेँ? बाहिर कमन ताने र हाम्रो यति एन्सर भयो। यो चाहिँ हाम्रो के थियो? ल्याप्लेस इन्भर्सको, इन्भर्स ल्याप्लेस ट्रान्सफर्मको पास्ट इयर क्वेसनहरू थियो। र हामी अब अर्को भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि ल्याप्लेसको अरू कन्भोल्युसन थ्योरम छ होइन, ल्याप्लेस थ्योरमबाट कसरी डिफ्रेन्सियल इक्वेसनहरू सल्भ गर्ने त्यो छ, त्योले पढ्छौँ। र आजको लागि चाहिँ यति नै भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सबैले च्यानल सब्सक्राइब गरिदिनु होला है त। बाई।